झापा गौरीगञ्जका बासिन्दाले चुनावमा भोट हाल्दा आफूहरूको हात सूर्य बाहेक अन्त जाँदै नजाने बताएका छन्। बुधबार गौरीगञ्ज 5 को श्यामाटोली पुग्नुभएका एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा उनीहरूले आफूहरूले विगतदेखि नै नेकपा एमालेलाई नै जिताउँदै आएको र यसपटक पनि जिताएरै छोड्ने अडानमा रहेको सुनाएका छन्। स्थानीय होवोदेवी राजवंशीले भन्नुभयो, हामी त जुगदेखि एमाले हो, सूर्य बाहेक अन्त भोट हालेकै छैन, यसपटक पनि सूर्यमै हाल्ने हो। उहाँले यस क्षेत्रमा बाटो विस्तार गरी बिजुलीको सेवा सहज बनाइदिन ओली समक्ष आग्रह गर्नुभयो।
नेकपा एमाले सूर्य चिन्ह मत भारी से भारी बहुमत दिए। सब लोग से अपील करें कि तरह कोई भी चिन्ह नहीं देखना, बैलेट पेपर आँख मुनिए देखना, सूर्य चिन्ह छाबिए छाबिए सूर्य चिन्ह मतदान करे और हमसे आदरणीय कमरेड केपी शर्मा ओली जीते। हमसे भविष्य, हमसे छुआ पाला भविष्य, हमसे बेटा बेटी भविष्य, हमसे बुढ़ा बुढ़ी भविष्य तने। जबकि यो बार हमसे श्रद्धेय कामरेड जीतिया लोग ते बुढ़ा बुढ़ी भत्ता दुगुना करी दितो। यो बात ना बोले हमसे बेटा बेटा रोजगार करी दितो। हमसे चेली बेटा बढ़िया से बढ़िया जागीर लगा दितो। इसलिए बैलेट पेपर आँख मुनिए सूर्य चिन्ह मतदान गरी भारी से भारी बहुमत दिले।
यस्तै सोही ठाउँका किरण गनगाईले बाटो बिजुली केही नभएको ठाउँमा ओलीले नै विकास गर्नुभएको भन्दै बाँकी विकासको जिम्मा लगाउन पनि सूर्यमा नै भोट हाल्ने बताउनुभयो। अरू कसले गर्छ र जिताउनु, उहाँले भन्नुभयो, जसले गर्छ उसैलाई त हो भोट दिने।
मेन हजुर भनेको हाम्रो यो तटबन्ध जुन छ नि, हजुरहरूकै प्रयासबाट आएको 5 करोडको, म हजुरलाई यहाँबाट हार्दिक कृतज्ञता ज्ञापन गर्छु र धन्यवाद पनि दिन चाहन्छु। र बाँकी रहेको हाम्रो स्यामटोलीबाट गौरादहसम्म जोड्दै गरेको यो तटबन्धको काम अधुरो छ, यहाँसम्म जोडोस् भन्ने हामी पूर्ण आशावादी छौँ।
रतुवा खोलाको तटबन्धन थप बलियो बनाउन जरुरी रहेको भन्दै अर्का स्थानीय सुखदेव सिंहले अब ओलीको जितपछि यी काम पूरा हुने विश्वास व्यक्त गर्नुभयो।
एम्बुलेन्स छिटो आउँदैन, टाइम लाग्छ। यता पनि बाटो टाइम लाग्छ जानलाई, यताबाट जाने तटबन्ध अहिलेसम्म क्लियर बनेको छैन। त्यही हो हाम्रो समस्या।
नहर।
त्यो तटबन्ध भनेपछि यहाँदेखि नगरपालिका गौरादह नगरपालिकासम्म अगाडि, अनि यता दक्षिण भनेपछि पुलादेखि दक्षिणसम्म बाटोसम्म पुग्नु पर्ने।
सीमावर्ती गौरीगञ्जको सो ठाउँमा पुग्दा एमाले अध्यक्ष ओलीलाई राजवंशी, सन्थाल लगायतका आदिवासी समुदायका स्थानीयले हर्षोल्लासपूर्वक स्वागत गरेका थिए। काखे नानी च्यापेर आएका महिलाहरूले समेत ओलीसँग मातृभाषामा साक्षात्कार गरेका थिए।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।